है सबैजनालाई। आज म यहाँ निस्किरहेको छु है, 9:35 भइसक्यो, ए 8:35 भइसकेको छ होइन। त्यहाँ के भन्छ त्यो धरमपुरमा एकजना भाइ छ क्या, सिलन भाइले त्यहाँ उता जाँदाखेरि भेटेको रहेछ होइन। अनि पुरै जात्रा हुनु लाग्यो कि जात्रा हुनु लाग्यो दाइ छिटो आउनु छिटो आउनु भनेर यहाँ के भन्छ त्यो युट्युबको भिडियोमा कमेन्ट हाने हाने गरेर हुन्छ होइन। मलाई पनि अल्छी लागिरहेको थियो, सिलन भाइलाई यतिखेर के बोलाउनु है। अनि म चाहिँ एकछिन एकछिन पुगेर चहल पहल के रहेछ हेरेर, आज सायद लास्ट दिन होला त्यहाँ पनि है जात्रा, त्यही भएर एकचोटि यसो छुस्सो निस्कौँ भनेर निस्केको छु म। 8:36 भइसक्यो। अब सिलन भाइलाई के बोलाउनु जस्तो लाग्यो क्या, आफ्नै केमा व्यस्त होला। सिलन भाइलाई फेरि जात्रा खासै त्यस्तो हेर्न नि मन लाग्दैन क्या, अस्ति पनि त्यो भाइहरूले पुरै बोला बोलै गऱ्यो भने भएर गएको थियो होइन। यस गाइज है, म 10 मिनटमा पुग्छु त्यहाँ। 10 मिनटमा पुग्छु, 10 मिनट जति बस्छु अनि फर्किहाल्छु। आज खासै बस्दिनँ। 9 बजीतिर हुन्छ अरे जात्रा भनिरहेको थियो त्यो भाइले, कति बजी हुन्छ चाहिँ थाहा छैन मलाई है। पानी सानी पर्दैन तनाव हुन्छ, रेनकोट सेनकोट केही ल्याएन मैले। ओइ ओइ ओइ, यस्तो सानो सानो बाबुहरू हुन्छ है, अनि उनीहरूलाई पनि अब हुन्छ नि भ्लगमा आउन मन लाग्ने होला। अनि त्यसपछि त्यहाँबाट जात्रा सात्राको पनि एक्साइटमेन्ट हुन्छ होइन, त्यस्तै होला सायदै। 8:30 10 बजीतिर आउनु है दाइ भन्नुभएको थियो। ओइ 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 टट, यस्तो पिचै पिच बाटोमा अनि त्यहाँबाट बिचमा यत्रो ठुलो खाल्टो भएपछि त ओ कस्तो चिसो यार गाइज, पानी परेपछि चिसो हुन्छ। आज दिउँसो फेरि पुरै अफिसमा गर्मी भएर। यो के मन्दिर रहेछ यार, यो मन्दिरको नि एकचोटि यसो खिच्नुपर्ने। यो मन्दिर के मन्दिर हो यो? लाइटहरू सब निकालिसक्यो हुन् क्या हो? छैन त लाइटहरू। हो त गाइज, यता त थिएन साँच्ची, उता अलिक तलबाट हो। म त यतैदेखि सोचिरह, त्यो छ त लाइट छ गाइज लाइट। आज एउटा यस्तो इन्सिडेन्ट घट्यो होइन, यस्तो लक्की फिल भइरहेछ क्या। ओइ के भयो भने आज अफिसबाट आउँदै थिएँ होइन, अनि पानी परिरहेको थियो क्या, रेनकोट लगाएर मजाले आइरहेको थिएँ होइन। अनि त्यसपछि त्यहाँबाट पुरै म चाहिँ ठिकैको स्पिडमा कुदिरहेको थिएँ क्या, अनि ठ्याक्कै यस्तै उताबाट यसरी लेफ्ट टर्न गरेर यता निस्किनु पर्ने बाटो थियो होइन। लेफ्ट टर्न गरेर यो पानी भाइजरमा पानीहरू हुन्छ नि अलिअलि थोपा थोपा पानीहरू थियो होइन। अनि म सुइँ आफ्नो स्पिडमा मजाले हिँडिरहेको थिएँ होइन।
सुइँ आइरहेको थिएँ, अनि त्यस्तै यताबाट ठ्याक्क लेफ्ट टर्न गरेर जाँदाखेरि एउटा स्कुटर चाहिँ ठ्याक्क यसरी यहाँबाट काट्न लारहेछ क्या। अनि मेरो त्यो भाइजरमा भएको त्यो पानीको रिफ्लेक्सनले मैले त्यो स्कुटरै देखिनँ क्या। त्यो स्कुटर ठ्याक्क काट्न लागिरहेको रहेछ, तर त्यसले रोकेर राखी बसिरहेको रहेछ होइन। अनि मैले ठ्याक्क म स्पिडमा आएको देखेर त्यसले झ्याप्प ब्रेक समातेँ होइन, धन्न बाँच्यो क्या। म त त्यो स्कुटर सुइँ आयो भने त मैले ठोकेकै त्यो स्कुटरै देख्दिनँ थिएँ क्या मैले। खोइ त हौ केही छैन यहाँ त आज। भाइहरूले प्र्याङ्क हान्दै क्या यार मलाई। कता हो त आज त, रथै छैन यहाँ, एक्लै एक्लै आइएछ। उता उति त्यो उतिर हुन्छ कि जस्तो लाग्यो। कोही छैनन्। ए अहिले रथ कहाँ हुन्छ?
उतैतिर होला।
हजुर
जात्रा
रथ भन्नुभयो?
हजुर
उता छ। अब उताबाट यता घुमाएर फेरि यता
बाटोमा आउँदाखेरि देख्नुभयो तपाईँले?
देखिनँ, म उताबाट आएको, यो खत्रिक।
कता चोखातिर? त्यसो उता हात्तीगढबाट पनि उता होला, नामथानबाट आउँदै हो कि
त्यहाँ भने त्यहाँ छ कि।
ए ए ए ए हस्
इटाली तारतिर होला। यहाँ आउन त एक घन्टा जति लाग्छ कि।
हो र, हस् भाइ। इटाली टार कहाँ हो? इटाली टार भने यार इटाली टारतिर छ अरे। अझै एक घन्टा जति लाग्छ होला भनेर यो भाइहरूले। इटाली टार भनेको कता हो? उता पनि क्या मजाको त्यो गरेर रहेछ, कस्तो सानो राम्रो क्या झिलिमिलीकै हेर्नु न जात्राको है। ल हेर्नु न, यो वडाको कार्यालय रहेछ होइन। कस्तो चेनबाट आवाज आइरहेछ यार, चेन एकचोटि कस्नुपर्ने भयो कि हिलोले गर्दा हो। यहाँ रहेछ। ए यहाँ त यतिकै बजाएर रहेछन्, यत्तिकै बजाएर रहेछन् यहाँ त। म त यहाँ आएर यहीँ होला सोचिरहेको थिएँ। यतिको गर्दा खान यो पनि ठिक हो नि, हेर्नु न क्या राम्रो छ। सही हो गाइस, सही हो। ल एकछिन यता गर्दै गरौँ। दाजु हजुरको घर यतै हो? हजुर घर यतै हो? अहिले रथ कता हुन्छ? रथ कता हुन्छ अहिले?
रथ अहिले
हजुर घुम्ती भने कता हो र?
लेमचोकबाट
ए त्यहाँबाट कतिखेर ल्याउँछ यता?
अब ल्याउँछ, अब हात्तीगढा ल्याइदियो नि।
ए हस् हजुर
यहाँ छिर्ने तर मेन रोडबाट
मेन रोडबाट? यहाँबाट छिर्न दिँदैन? यताबाट छिर्न दिँदैन? ए हस् म यतैबाट जान्छु। ल एकछिन है, त्यो हात्तीगौडातिर हुन्छ अरे। अब आइ त सकियो है। यसो एकछिन यसो के के गर्दो रहेछ नि हेरौँ। अलिक चेन लामो भयो कि के हो, पुरै चेनबाट आवाज आइरहेछ। यो हिलोले गर्दा पनि हुनसक्छ है गाइस, किनभने पुरै यस्तो हिलोमा गऱ्यो नि त। यस गाइस यो चाहिँ बबाल लागिरहेछ क्या मलाई, हेर्नु न चिल पाराको क्या। यो सबै एउटै कलरको भइदिए अझै राम्रो हुन्थ्यो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है।
अब कसै कसैलाई फेरि यस्तो कलरफुलै राम्रो लागे पनि हुन्छ छैन, त्यो चाहिँ हेरी हेरी हुन्छ है, आफ्नो आफ्नो हुन्छ नि त। हो सही हो गाइस, सही हो, हेर्नुहोस् है, लास्टै आवाज आयो यार। हो सही छ यहाँको एम्बियन्स। हातै ए यता रहेछ, यता चाहिँ बाजाको आवाज आयो गाइस। ए यता रहेछ। ल है गाइस, ल यस गाइस यहाँ रहेछ। सही हो ल, यहाँबाट उता लाने हो। खै त अझै रथ छैन। ए यता रहेछ रथ, एउटा मात्रै छ त यार रथ, के हो? सही हो गाइस, सही हो। कताबाट लाने रहेछ है? आइयो आइयो, बाजा एकतिर हुँदो रहेछ, यता चाहिँ त्यस्तो हुने रहेछ कि। सही है, मन्दिर सानो छ तर भोलिपछि कसरी मनाउँछन् होला जात्रा हेर्नु न, अहिले यस्तो जामसाम हुन्छ है। ओहो ल के भयो, यो रथहरू पनि बोक्न गाह्रो छ क्या हो, सानो सानो छ तर कस्तो मान्छेहरूलाई गाह्रो गाह्रो भइरहेको हुन्छ क्या। तल त्यो उतिरबाट लान्छन् होला आज। सही हो गाइस, सही हो। म त यता लाइट भएको ठाउँतिर लान्छ होला सोचिरहेको थिएँ। ए ऊ त्यहाँबाट लाने ठाउँ रहेछ नि त। कहाँ कहाँ पुऱ्याएर ल्याउनु पर्ने होला, त्यो धेरै बोकेर पनि थाक्यो होला नि सायद। ए यताबाट लाने ठाउँ रहेछ नि त। ए यहाँ पो बिसाउने रहेछन् एकछिन, झगडा पर्न लागिसकेको थिएँ।
बिसाउँछन् हो, त्यसपछि उता लाग्ने होला। यहाँ चाहिँ के हुनु होला, झगडा सगडा पर्नु लाग्यो। ल झगडा पऱ्यो गाइस त्यतिकै यस्तो जात्रा भएको ठाउँमा अनि त्यहाँबाट न्यु खोजेर हुन्छ त नि, खाइरहेको हुन्छ मान्छेहरू। मेरो हो भाइ, हावातालमा कुटा खायो त्यो मान्छेले, त्यो मान्छेले हावातालमा कुटा खायो। कसो उठाउँदो रहेछ। ल है गाइस, ल ल है गाइस, सक्यो। एकछिनको जात्राले यहाँ पुरै जाम भएको छ है। सही हो गाइस, सही हो। म चाहिँ अब यताबाट लाग्नु पऱ्यो भनेको।
क्रस गर्ने गाह्रो भयो मलाई। साँझ मेरो बाइक कहाँ छ गाइज? मेरो बाइक यहाँ छ। एकजना मान्छेले फोकटमा कुटाइ खायो, म पनि फोकटमा जाममा पऱ्यो त यार गाइज।
एउटा गाडी राखेर यहाँ मरेर घरमा पार्किङ छैन, बाटोमा पार्किङ गर्नुपर्ने, गाडी चढ्नु पर्यो है।
यस्तै हो दाजु, के गर्नु नेपालमा। नेपालीहरू फेरि मुख छाड्नमा च्याम्पियन भइसक्यो क्या। कस्तो चेनबाट आवाज आएको यार, के हो? अघिसम्म त्यस्तो चेनबाट आवाज आएको थिएन। चेन कस्नु पर्ने नै भयो त गाइज, हिलोले होला यो। त्यो कहाँ पुग्छ होला। चेन लामो भयो गाइज, चेन लामो भयो। सही हो गाइज, सही हो है। रथ चाहिँ मजाको छ। कस्तो आँखा पोल्यो गाइज। यो जात्रा सात्रामा चाहिँ त्यही हो क्या, मान्छेहरू खाएको हुन्छ नि, त्यही भएर एकदम चिल पारामा उनीहरूले जा भन्यो भने जाने, नजा भन्यो भने चुप्प लाएर बस्दिनुपर्छ क्या। त्यो भाइ अलिकति हिरो पल्ट्यो, कुटाइ खाइहाल्यो त्यत्तिकै। एकछिनमा तल भेटौँला है, यहाँ भिड भाड छ। ल है गाइज, यताबाट निस्किने बाटो छ जस्तो लाग्यो, यताबाट निस्किँदैम है त। छैन त गाइज। ल यो त ऊ मात्रै रहेछ, ए घरसम्म आउने बाटो रहेछ। यति ठुलो बाटो भएर छ कि भनेर आएको। चेनले कस्तो आवाज निकाल्यो यार, पक्कै पनि हिलोले नै होला। ए यहाँबाट बाइकले जाला जस्तो छ। साँझ रङ्गो केसरी देखो। ल है गाइज, ल है, बिस्तारै बिस्तारै जानुपर्छ, बिस्तारै बिस्तारै जानुपर्छ गाइज, बिस्तारै बिस्तारै।
गाइस यहीँ हो जात्रा, अब एकछिन हेर्नुपर्छ जात्रा गाइस। सरी, यहीँ बिसाउँदो रहेछन्, बिसाएको बिसाइ गर्दो रहेछन्। झगडै झगडा गाइस, झगडै झगडा, कसले कुटा खायो अहिले फेरि।
तोडफोड हुँदैछ है उता।
ल है गाइस, मेरो यहाँ माइक चाहिँ यता उमा माउन्ट छ है, अलिक सानो सुनिन्छ होला। यहाँ चाहिँ बाइक राख्नु डर लागेर खास मैले फेरि यहाँ झगडा होला के हो। नेपालमा सानो सानो न्युमा खाएको भएर झगडा परिरहेको यता। बाइक चाहिँ यता एकछिन यतै राखौँ होला है, यहाँ राख्यो भने त ठिकै होला। यता लानु मिल्छ मिल्दैन त नलगाउँ मैले। यस्तो प्यान्ट फुत्किरहेको छ यार, प्यान्ट तल झरेको रहेछ क्या फेरि तल। है गाइस पुरै हुँदैछ यता। जय।
जात्राको आज आएको एकदम सही भयो है। आज सकिने जात्रा रहेछ, भिड पनि रहेछ। म चाहिँ फर्केँ है, किनभने अब 10:30 भइसकेको छ, 10:19 भइसकेको छ है। मेरो बाइक फेरि उतै डठु गाउँतिर छ। सो अब चाहिँ म चाहिँ फर्किन्छु। ढुवाखा इन्ट्रान्स हो है, यहाँको धरमपुरको इन्ट्रान्स हो। एन्ड अफ the जात्रा, आजको यहाँ लास्ट जात्रा रहेछ यहाँ पनि। अब आनन्दले घरमा पुग्दाखेरि 11 बज्छ। 11 बज्छ भन्नाले घरमा गएर यसो एकचोटि भिडियो हेर्न मलाई, मैले खतरा खिचेको छ त्यो चाहिँ ड्रोन सट चाहिँ यता पछाडि बिसाउने बेलाको चाहिँ। Let's see है कस्तो आएको छ। ल एकछिनमा बाइकमा भेटौँ है त। है गाइस, म चाहिँ बाइकमा पुगेँ। यो पुरै जात्राको लागि यो सबै झिलिमिली गरेका रमाइलो जात्रा चाहिँ मैले सोचेभन्दा रमाइलो रह्यो। पुरै मोर देन एक्सपेक्टेड नै रह्यो जात्रा चाहिँ। मैले चाहिँ दुईवटा रथ छ, अलिअलि यताउति हुन्छ होला सोचिरहेको थिएँ होइन। त्यो बिसाउने बेला चाहिँ जहाँ पनि अलि रमाइलो नै हुन्छ कि, इन्ट्रेस्टिङ रह्यो जात्रा है। लाग्यो है त म गाइस।
यो सबै जात्राको नै तयारी है। राम्रो रमाइलो रह्यो, इन्ट्रेस्टिङ रह्यो है। यो हिलोले गर्दा हो कि चेन चाहिँ खुवार छ्यार छ्यार कराएर छ। एकचोटि भोलि पखालेर पखालौँ भने पनि पानी परे परै छ, के पखालौँ भनेर नपखालिकन बसिरह। एकचोटि चेन पनि कस्नु पऱ्यो भोलि, अनि बाइक पनि एकचोटि मस्त वास गर्नु पऱ्यो गाइज। अघि त्यहाँ उता हात्तीगोडामा बिसाइरहेको बेला एकजना केटाले कुटा खायो है। स्कुटर आइरहेको थियो, रोकेको थियो मान्छेहरूले, अनि रोक्दाखेरि पनि जान लागेको थियो क्या, अनि जान लगाएर पनि रोकिरहेको थियो। पछि फेरि अनि त्यहाँबाट जाने टाइममा फेरि एकछिन रोक्नु भनेको थियो, अनि सुइँ कुद्न लागेको थियो, मान्छेहरूले झ्याप समातेर डाङडुङ कुट्न थालिहाले। अनि चार पाँचजना मान्छेहरूले समातेर अनि भित्र त्यहाँ ठ्याक्कै मासु पसल रहेछ, अनि त्यता लगेर राखेँ, नत्र धोबी खान्थ्यो। स्कुटर कता लगेर राखिदिएको थियो मान्छेको, स्कुटर भेटायो कि भेटाएन त्यो मान्छेले। तिन चारजना केटाहरूले स्कुटर चाहिँ अगाडि लगेर लगेको थियो। यस्तै हो है जात्रामा। अनि त्यो कुटाइ खाने मान्छेले चाहिँ अब नेवारहरूले कुट्या भन्ने हुन्छ नि त होइन, अनि त्यही भएर त्यस्तो टाइममा चाहिँ बरु होइन एकछिन रोक्नु है भनेर अलि राम्रोसँग सम्झाउनुपर्छ। मान्छेहरू फेरि खाएको हुन्छन् कि त्यो टाइममा, त्यो भएर अनि हामीले जस्तै बाइक चढ्ने मान्छेहरू पनि अलिकति कसियस भइदिनुपर्छ कि, किनभने म त पछाडि पछाडि गइरहेको हुन्छु नि त। अनि त्यस त्यहाँबाट रोक्नु भने म झ्यापै रोकिदिन्छु क्या, किनभने अब त्यो मान्छेहरू खाइरहेको हुन्छन् होइन, अनि हामीले न्यु खोजेर अथवा त्यो नर्मल बिहेभियर खोजेर हुँदैन क्या, किनभने झ्याप भएको टाइममा त्यही हो, मान्छेहरू अब आफै इन्टक्सिकेटेड हुन्छ होइन, अब तिनीहरूबाट अब नर्मल बिहेभियर खोजेर हुन्छ त हुँदैन नि त होइन। त्यही भएर आफ्नै बरु 5 मिनट ढिला होस् होइन, केही फरक परेन। जात्रा भनेको मान्छेहरूको फेरि एकदम आस्थाको विषय पनि हो नि त, अनि यस्तो जात्रामा हाम्रो उमा डिस्टर्ब गऱ्यो भन्ने टाइपको हुन्छ क्या मान्छेहरूलाई। दुईजना मान्छेले कुटा खाएछन् आज, एकजना चाहिँ त्यहाँ यता ठ्याक्क त्यो रथ बिसाएको ठाउँमा पुरै बट्टारेर आएको थियो अरे, अनि त्यस त्यहाँबाट जान मिल्दैन भनेको र अनि त्यहाँबाट किन मिल्दैन भनेर करायो होला अथवा के गर्यो होला, अनि झामझुम कुद्दैछ, पुलिसहरू आएर बच्यो त्यो पनि। नत्र यस्तो जात्राको टाइममा अब 10जनाले कुट्यो भने 10 थप्पड त्यतिकै भइहाल्यो होइन, 50जना 60जना त भइहाल्छ। अनि 50-60जनाले कुट्यो भने त 50-60 झापु खाँदाखेरि त अनि बिजोग भइहाल्छ नि गाइस। त्यही भएर जात्रा सात्रामा चाहिँ होइन अलिकति आफै यसो संयमित भइदिनुपर्छ है गाइस। यस गाइज है, जात्रा चाहिँ मोर देन एक्सपेक्टेड भयो है, रमाइलो एकदम। पछि त्यो बिसाउने टाइममा चाहिँ लास्टै रमाइलो हुँदो रहेछ। म झन् ड्रोनमा खिचेर बसिरहेको थिएँ, त्यहाँ लाइभ हेर्नु पाए झन् बवाल रमाइलो हुन्थ्यो। यो ड्रोनको कमजोरी भनेको चाहिँ त्यही हो क्या, ड्रोन खिच्नतिर लागिन्छ अनि मेन जे भइरहेछ त्यहाँ त्यो चाहिँ लाइभ हेर्न पाइँदैन क्या। ठिकै छ, तर रमाइलो छ, लास्टै रमाइलो भएको थियो गाइज त्यो बिसाउने टाइममा चाहिँ क्या। तर मैले कुरै बुझिनँ क्या, एउटा रथ चाहिँ सुई सुई त्यो गणेशको चाहिँ सिधै सुई सुई माथि लगेर बिसाइहाल्दो रहेछ, अनि त्यो अर्को भद्रकाली चाहिँ त्यहाँ ठ्याक्कै बिसाएर अनि पुरै भव्य जात्रा गर्दो रहेछन् मान्छेले, बाजासाजा पनि त्यही अनुसार ड्याङ्की ड्याङ बजाउँदो रहेछन्, नाच्दो रहेछन्, सबै गर्दो रहेछन् है। यहाँको पनि 3-4 दिन हुने रहेछ जात्रा चाहिँ। अस्ति शुक्रबारदेखि हो क्या अरे, शुक्र शनि आइत सोम 4 दिन हुँदो रहेछ। सोमबारभन्दा अगाडिदेखि हो कि ए शुक्रबारभन्दा अगाडिदेखि हो कि खोइ थाहा भएन, मैले थाहा पाएको चाहिँ शुक्रबारदेखि हो। रमाइलो रह्यो तर जात्रा। 10:30 भयो, घर पुग्दाखेरि त्यही 10:45 हुन्छ। ल आजलाई यति गर्छ है त, रमाइलो रह्यो है। ठ्याक्क ओइ यो कुकुरहरू चाहिँ मलाई यसरी लखाट्ने भएर यस्तो रिस उठ्छ आजकल कुकुरहरू देखेर मलाई। केही गरेको छैन, आफ्नो पारामा सुइँ आएर हुन्छ अनि किन लखाट्नु के। ल गाइज है त, सी you next time है, have a great time, enjoy your life है। लाइफमा यस्तै हो है, सुख दुःख हुन्छ, इन्जोय गर्न सिक्नुपर्छ है। ल सी you next time है त।